राजाले बोले अहिलेसम्म सुन्नु भएको छ? हामी सबैको पशुपतिनाथले रक्षा गरून्, कल्याण गरून्, अब यो जनता र देशलाई मेरो खाँचो छ, त्यति भनेर हुन्छ?
कति भन्नु पर्यो त?
त्यति भनेर हुन्छ?
कति भन्नु पर्यो? कति गर्नु पर्यो भन्नुहोस्?
विकास गर्नुपर्छ भनेर अब यो नेताहरूले भन्या भएर हुन्छ? के हो त विनाश भने के हो, विकास भने के हो, बुझ्नु पर्दैन।
तपाईँहरूले राजतन्त्र खोज्नु भएको हो कि राज संस्था खोज्नु भएको हो?
तन्त्र खोजेको, राजतन्त्र संस्था होइन, तन्त्र खोजेको हामीले, तन्त्र चाहिएको।
तन्त्रै चाहियो,
जेसुकै होस्, राजतन्त्र होस् अथवा लोकतन्त्र होस् अथवा गणतन्त्र होस् अथवा भोलि रूपक तन्त्र होस्, रूपक बाँसुरी तन्त्र होस्,
चाहे राष्ट्रपति होस् चाहे राजा होस्। रूपक बासुरी तन्त्र पनि आउन सक्ने सम्भावना हुनसक्छ कहिलेकाहीँ।
किन आउँदैन? आउँछ नि एक दिन। अहिलेसम्म तपाईँको यो राजतन्त्र, लोकतन्त्र, यो गणतन्त्र, यो तपाईँहरूले भने जस्तो यो पञ्चायत, राणा शासन के के आयो भन्छन् नि, कसैले नि खुसी नपाएको कारण किन?
आयो आयो गयो।
यो नेपाल बिग्रेको कारण किन? अनि फेरि रूपक।